नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिहरू लिएर हामी हरेक हप्ताको शनिबार उपस्थित हुने गर्दछौँ। आज पनि उपस्थित भइसकेका छौँ। आजको प्राइम कर्पोरेटमा भने हामी केन्द्रित रहनेछौँ निर्माण व्यवसायतर्फ। निर्माण व्यवसायको पछिल्लो अवस्था के कस्तो रहेको छ, निर्माण क्षेत्रमा देखिएका चुनौती, त्यसैगरी समाधान के कसरी हुन सक्छ र निर्माण व्यवसायीहरू केही समय अगाडि आन्दोलनमा उत्रिएका थिए र सरकारसँग सहमति भइसकेपछि आन्दोलन स्थगित भएको थियो र अहिले भएको सहमति कार्यान्वयन भएको छ कि छैन लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित हुनुहुन्छ इफाकका अध्यक्ष तथा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सङ्गीताजी।
आराम हुनुहुन्छ। यहाँलाई दीपावलीको शुभकामना दिन चाहे। अब अहिलेको अवस्था हेर्दाखेरि नेपालको अर्थतन्त्र केही खस्किएको नाजुक अवस्थामा छ है भन्ने खालका जुन ओडहरू पनि प्रयोग हुन थालेका छन्। नेपालको अर्थतन्त्रलाई यहाँले कसरी निहालिराख्नु भएको छ?
सङ्गीताजी, सबैभन्दा पहिला त म यहाँलाई धन्यवाद दिन चाहन्छु। नेपालको निर्माण क्षेत्रलाई प्राथमिकतामा राखेर मलाई यहाँ बोलाएर निर्माण क्षेत्रको विषयमा र मुलुकको अर्थतन्त्रको विषयमा केही चर्चा गर्ने मौका दिनुभएकोमा। नेपालको अर्थतन्त्र अहिले समस्याग्रस्त छ भन्दाखेरि अनुपयुक्त चाहिँ हुन्न, तथापि भुक्तानी सन्तुलनको विषयमा हामी अहिले केही सहज परिस्थितिमा छौँ। तर मूलत निर्माण उद्योग चलायमान नभएको कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्र समस्याग्रस्त भएको छ। अहिले उद्योगहरू आफ्नो क्षमताको एक तिहाईमा मात्र सञ्चालनमा छ। लगभग 30% 35% क्षमतामा उद्योगहरू चलेको छ। त्यसले गर्दाखेरि यसको लागत पनि वृद्धि हुन गएको छ र अब हामीले मुलुकको अर्थतन्त्र चलायमान गर्नको लागि यो उद्योगहरूको पनि उद्योग निर्माण उद्योगलाई चलायमान गर्नै पर्छ। लगभग 20 लाखभन्दा बढीलाई रोजगारी दिने यो निर्माण उद्योग यो कोभिड पछि समस्याग्रस्त भएको अहिलेसम्म तङ्ग्रिन सकेको अवस्था छैन र सरकारले पनि पुँजीगत खर्चमा चाहिँ लाई चाहिँ प्राथमिकता दिनुपर्ने, सरकारले पुँजीगत खर्च पनि गर्न सकेको छैन र यसले गर्दाखेरि मुलुकको अर्थतन्त्र पनि समस्याग्रस्त भएको छ र विशेष गरेर निर्माण उद्योग चाहिँ अहिले समस्यामै छ। हामीले नेपाल सरकारसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग पटक पटक यस विषयमा निर्माण उद्योगमा भएका समस्याहरूको विषयमा कुराहरू राख्यौँ, तर त्यसको सुनवाई अहिलेसम्म नभएको अवस्था।
यहाँले भन्नुभयो कि नेपालको अर्थतन्त्रलाई सुधार गर्नको लागि, चलायमान बनाउनको लागि चाहिँ निर्माण व्यवसायीहरू पनि चलायमान हुनुपर्छ र निर्माण विकासका कामहरू अगाडि बढ्नुपर्छ भन्नुभयो, होइन? अब यसको कुरा गर्दै यहाँहरूले भुक्तानीको माग राख्दै यहाँहरू सडकमा पनि उत्रिनुभयो, यहाँहरूको सहमति भएको थियो, त्यो सहमति कार्यान्वयन भएको छ कि छैन?
सङ्गीताजी, हामीले आन्दोलन गऱ्यौँ। आन्दोलन हामीले 3 चरणमा आन्दोलन गऱ्यौँ। लगभग तेस्रो चरणमा गएर तेस्रो हप्ता चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमा सार्वजनिक खरिद अनुगमन कार्यालयको सचिवज्यूको नेतृत्वमा हामीले छलफल गऱ्यौँ, वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ। पाँच चरणमा हामीले छलफल गरेपछि हाम्रो सहमति भयो र सहमति भएर लिखित हस्ताक्षर भइसकेको कुरा चाहिँ अहिले हामीले त्यो सहमति गरेको असोजमा, भदौ असोजमा सहमति गऱ्यौँ। अहिले कार्तिक सकिएर अहिले मङ्सिर लाग्ने बेला भइसकेको छ। त्यो सहमति चाहिँ कार्यान्वयन गराउन सकेको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले दिएको निर्देशन, मुख्य सचिवज्यूले जारी गरेको आदेशलाई चाहिँ सचिवज्यूहरूले पालना गराउन सक्नुहुन्न। सचिवज्यूको आदेशलाई विभागीय प्रमुख डिजीहरूले पालना गर्न गर्दैन र डिजीको आदेशलाई योजना प्रमुखहरूले पालना गर्दैन। अहिले के छ भन्दा स्थिति चाहिँ एकदमै अराजक भएको छ। एउटाले अर्कोको निर्देशन पालना, चेन अफ कमान्डमा पनि समस्या छ र यसलाई यसरी यदि सरकारले अथवा सामान्य प्रधानमन्त्रीज्यूले, मुख्य सचिवज्यूले निर्देशन जारी गर्ने र त्यसलाई पालना गराउन नसक्दाखेरि त्यहाँ कहाँनिर कमी कमजोरी भएको छ त्यो कुराहरू चाहिँ उहाँहरूले रिभ्यू गर्नुपर्छ। यदि पालना गर्न नसक्ने किसिमको निर्देशन छ भने त्यसलाई सुधार गरेर पालना गर्न सक्ने निर्देशन जारी गर्नु पर्यो। होइन, पालना गर्नुपर्ने निर्देशन थियो र पालना भएन भने त्यो पालना नगर्ने अधिकारीहरू दण्डित हुनु पर्यो। दण्डहीनताको जुन अवस्था छ त्यो अवस्थाले गर्दाखेरि मुलुक जर्जर भएको छ, हरेक कुरामा चाहिँ समस्याहरू सिर्जना भएको छ र हरेक कुरा सडकमा पुगेपछि मात्रै सम्बोधन हुने जुन प्रवृत्ति छ, यसले गर्दाखेरि मुलुकले लिनुपर्ने जुन गति हो त्यो गति चाहिँ मुलुकले लिन नसकेको अवस्था छ। यो समस्याग्रस्त छ। अहिले पनि हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि एकदम सहज हिसाबले उहाँले सबै कुरा सम्बोधन हुन्छ, तपाईँहरूको कुराहरू जायज छ भन्नुहुन्छ। मुख्य सचिवज्यूले पनि उहाँहरूले यो काम किन गरेन, म यत्रो वर्ष सरकारी जागिर खाएँ तर म असफल भएँ भन्ने अभिव्यक्ति दिनुहुन्छ। त्यो लाचारीपनले चाहिँ मुलुकको प्रशासन चल्दैन, मुलुक अगाडि बढ्दैन। उहाँहरूले जिम्मेवारीमा बसेपछि त्यो जिम्मेवारी पुरा गराउनुपर्छ, होइन भने जिम्मेवारीबाट पछाडि हट्नु।
यो अर्थतन्त्रमा अहिले देखिएका जति पनि समस्या छन् नि, यो निर्देशन पालना नहुनु, एकले अर्कालाई नटेर्नुको कारणले गर्दाखेरि पनि काहीँ कतै यसको असर हो, यहाँलाई के लाग्छ?
यो के लाग्छ मलाई भन्दाखेरि अर्थ मन्त्रालयको विषयमा, अर्थमन्त्रीज्यूको विषयमा चाहिँ उहाँहरूले वास्तविकता जनता समक्ष नल्याउने, वास्तविकताभन्दा पृथक खालि के भन्दाखेरि कुनै पनि कुराहरू चाहिँ सम्बोधन गरेको छु भन्ने तर वास्तविक रूपमा त्यो सम्बोधन हुँदैन भन्ने कुरा जानकारी हुँदाहुँदै पनि मिडिया मार्फत पत्र पत्रिकामा पत्राचारबाट चाहिँ समस्याको सम्बोधन गर्ने, वास्तविक अर्थमा चाहिँ समस्याको सम्बोधन नहुने कुरा छ। हामीले लामो समयदेखि निर्माण क्षेत्र चलायमान हुन सकेन, हामीले हाम्रो कामहरू गरेको भुक्तानीहरू पाएनौँ भन्यो। असार मसान्त अगाडि कुनै पनि भुक्तानी बाँकी छैन भन्ने सरकारले फेरि त्यही बेला चाहिँ विभिन्न मन्त्रालय, विभिन्न विकास अड्डाहरूबाट लगभग 7 अर्ब रुपियाँ जति बनिसकेको बिलको भुक्तानी गर्नु पर्यो भनेर रकमान्तरको लागि माग भयो। र सामान्यतया हरेक वर्ष अरू बेला भुक्तानी नभए पनि असार मसान्तमा चाहिँ विभिन्न ठाउँमा रहेको रकमहरू जहाँ पुँजीगत खर्च नभएर रहेको रकमहरूबाट चाहिँ भुक्तानी दिने हाम्रो प्रचलन थियो। तर यो वर्ष त्यो पनि भएन। 7 अर्ब रुपियाँको भुक्तानी हामीले अहिलेसम्म प्राप्त नगरेको अवस्था छ। त्यो चाहिँ हामीले बिल काटेको, भ्याट बिल जारी गरिसकेको रकम। र गत वर्ष नेपाल सरकारले 79 साल असार 20 गते सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन आयो र त्यो 12औं संशोधनले के गर्यो भन्दा एक वर्षको म्याद थप गर्यो। र सँगसँगै पोहोर साल के भयो भन्दाखेरि मङ्सिरमा निर्वाचन भयो र नयाँ सरकार आएपछि पुसमा चाहिँ क्रसर बन्द गर्ने कामहरू भयो र रकम अभावको कारणले गर्दाखेरि भुक्तानीहरू दिन सकेन। यी विविध कारणले गर्दाखेरि चाहिँ निर्माणको काम अगाडि बढ्न सकेन र यो माइलस्टोन राखियो। माइलस्टोन राख्दाखेरि पुस महिना अगावै 30% आर्थिक प्रगति भइसकेका हुनुपर्छ भन्ने व्यवस्था थियो, जुन अव्यवहारिक थियो। त्यो अव्यवहारिक व्यवस्थाको कारणले गर्दाखेरि हामीले लगभग अहिले पनि माइलस्टोन नहटेको कारणले गर्दाखेरि, म्याद थप नभएको कारणले गर्दाखेरि 40 अर्ब रुपियाँ जति गरिसकेको कामको भुक्तानी नपाएको अवस्था छ।
अझै 40 अर्ब चाहिँ यहाँहरूले भुक्तानी
40 अर्ब चाहिँ हामीले बिलै बनाउन सकेका छैनौँ। त्यो किन भन्दाखेरि म्याद नभएको कारणले गर्दाखेरि माइलस्टोन, किन सरकारले यो 80 साल असार 21 गते एउटा निर्देशन जारी गर्यो र त्यो निर्देशन अनुसार चाहिँ यति यति कारणले चाहिँ म्याद थप हुन सकेका छैन, त्यस अनुसार चाहिँ म्याद थप गरिदिनु भन्ने निर्देशन जारी भयो। तर प्रोजेक्ट म्यानेजरहरूले त्यो निर्देशन पालना गरेन। उहाँहरूको भनाइ के छ भन्दाखेरि यसरी यो निर्देशन मात्रै जारी भएर त्यहाँ स्पष्ट हिसाबले क्याबिनेटले निर्णय गरेपछि मात्र हामीले गर्छौँ भनेर भन्नु। यदि कुनै अधिकारीले त्यो निर्देशन पालना गर्दैन र गर्न सक्दैन भने त्यस्तो किसिमको निर्देशन चाहिँ सरकारले जारी गर्नु हुँदैन। त्यो चाहिँ भ्रमित गर्ने काम गर्यो, सरकारले भ्रमित गर्ने काम गर्यो। अहिले पनि त्यसलाई सुधारेको छैन। असारको 21 गते दिएको निर्देशन अहिले कार्तिकको 24 गतेसम्म पनि कार्यान्वयन भएको छैन।
अहिलेसम्म कार्यान्वयन भएको छैन। अब धमाधम भनौँ, धमाधम काम हुने समय आउँदैछ।
अब
अब यहाँहरूले के कसरी काम अगाडि बढाउनुहुन्छ त?
अहिलेसम्मको अवस्था चाहिँ के हो भने नेपालमा प्रायःजसो दसैँ पछाडि निर्माणको गतिविधि अगाडि बढ्छ। यो वर्ष चाहिँ दसैँ अलिक पछाडि पनि परेको र अब दीपावली भर्खर आइरहेको हुँदाखेरि अब चाहिँ ढिलो गऱ्यो भने अझ बढी मुलुकको अर्थतन्त्र समस्यामा पर्छ, अझ यो उद्योगहरू सञ्चालनमा कठिनाइ हुन्छ, अझ रोजगारी सिर्जनामा कठिनाइ हुन्छ। त्यही भएर सरकारले यो तुरुन्तै दीपावलीको लगत्तै निर्माणको गतिविधिलाई अगाडि बढाउने काममा चाहिँ सरकारले निर्देशन जारी गर्नु पर्यो। त्यो निर्देशन चाहिँ जारी हुने निर्देशन होइन कि पालना हुने निर्देशन, कार्यान्वयन हुने पालना हुने निर्देशन सरकारले जारी गर्नु पर्यो।
कार्यान्वयन हुन पर्यो। हजुर,
हामी अब भोलि सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेट्ने समय दिनुभएको छ 3 बजे, यही कुरा राख्दैछौँ। र अब यदि सरकारले यो गतिविधि अगाडि बढाउन सक्दैन, सरकारसँग रकम छैन भने त्यस्ता योजनाहरू खारेज गरिदिनु पर्यो भनेर हामीले सहमति गरेका छौँ।
योजनाहरू खारेज पनि नगर्ने, योजनालाई अगाडि पनि बढाउन नसक्ने भनेको चाहिँ के हो भन्दाखेरि त्यसको लागत मात्र वृद्धि गर्ने कामहरू हुने हो। त्यही भएर सरकारले सुध्रिनुपर्छ, सच्चिनुपर्छ र कर्मचारीहरूले पनि सरकारको निर्देशन पालना गर्नुपर्छ र पालना गर्न सक्दैन भने यति कारणले पालना गर्न सकिँदैन भन्ने कुरा स्पष्टसँग राख्नुपर्छ। खालि के भने काम नगर्ने, काम निर्णय नगर्ने मान्छेहरू दण्डित नहुने जुन परिपाटी छ त्यसले पनि दण्डहीनता सिर्जना गरेको छ।
यहाँले भन्नुभयो कि अब निर्माण व्यवसायीहरूलाई सरकारले साथ दिएन भने, समयमा भुक्तानी गरेन भने र विकास निर्माणका कामहरूलाई अगाडि बढाएन भने नेपालको अर्थतन्त्र अझै पनि खस्किँदो अवस्थामा छ, झन् बिग्रिने अवस्थामा पुग्छ भनेर भन्नुभयो। यसलाई समाधान गर्नको लागि चाहिँ के के गर्यो भनेदेखि चाहिँ उत्तम हुन सक्छ यहाँको विचारमा?
मलाई के लाग्छ भन्दा सरकारले अरू सबै कुरालाई कटौती गरेर भए पनि पुँजीगत खर्चलाई वृद्धि गर्नुपर्छ र पुँजीगत खर्च पनि प्राथमिकताको आधारमा गर्नुपर्छ र जुन रिटर्न दिने योजनाहरू छ त्यसलाई समयमा सम्पन्न गर्नु पर्यो। हामीलाई रिटर्न दिने योजनाहरू के छ? हामी त यति धेरै सम्भावना भएको मुलुक हो, पर्यटनको सम्भावना बृहत भएको मुलुक हो। यो अहिले यहाँ हामीलाई यातायातको धेरै नै आवश्यकताहरू छ। यहाँ त के छ भने राष्ट्रिय राजमार्गहरू चाहिँ समस्याग्रस्त छ। हाम्रो नेतृत्वमा बसेका मान्छेहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्र केन्द्रित, निर्वाचन क्षेत्रलाई केन्द्रित गरेर चाहिँ मुलुकको अर्थतन्त्र चलायमान हुँदैन। राष्ट्रिय राजमार्गहरू सहज पहुँचको हुनुपर्छ, अपडेटेड हुनुपर्छ। यो रिटर्न दिने कामहरूमा चाहिँ बढी लगानी गर्नुपर्छ। रिटर्न दिने कामहरू भन्दा पनि मतदाता प्लिज गर्ने कामहरू बढी भइरहेको छ। अनावश्यक ठाउँमा भ्यू टावरहरू बनाउने, अनावश्यक ठाउँमा चाहिँ यो के भन्छ स्थानीय अस्पताल बनाउने, जहाँ अस्पताल छ त्यसलाई अपग्रेड हुनु गरे पुग्ने ठाउँमा 700वटा 53वटै पालिकामा अस्पताल बनाउने, जुन अस्पताल चाहिँ हामीले यो गतिमा निर्माण गर्ने हो भने 300 वर्ष लाग्छ भन्दाखेरि 753वटा पालिकामा होइन, वर्षमा 20वटा अस्पताल बनाउन हामीले हरेक ठाउँमा चाहिँ यो हलहरू बनाउने होइन, हाम्रो आवश्यक भएको ठाउँमा हलहरू बनाउनु पऱ्यो र त्यो चाहिँ रिटर्न दिने हुनु पऱ्यो। अहिले अनावश्यक रूपमा चाहिँ हलहरू बनाएको छ जहाँ चाहिँ अरबौँको लगानी भएको छ र त्यसबाट चाहिँ केही उपलब्धि छैन र थप त्यसलाई रखरखाव गर्न खर्चहरू भइरहेको छ। त्यसै गरेर हामीले अन्तर्राष्ट्रिय अस्पताल, अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाए, त्यसबाट रिटर्न भएको छैन। अन्त हामीले कुनै पनि निर्माणको काम गरेपछि, पुँजीगत खर्च गरेपछि त्यसको चाहिँ रिटर्न आउने कुरालाई प्राथमिकता दिनु पऱ्यो र त्यसको अध्ययन हुनु पऱ्यो। हामीले अध्ययन नगरिकन योजनाहरू बनाउँछौँ र योजना बनिसकेपछि त्यसको चाहिँ फिजिबिलिटी स्टडी अथवा त्यसको रिटर्न कसरी हुन्छ भन्ने हामी चिन्ता गर्छौँ। अन्त हामीले चिन्ता केमा गर्नु पऱ्यो भने हाम्रो समग्र विकास निर्माणको काम चाहिँ उत्पादनमूलक हुनु पऱ्यो। त्यही कुरालाई बढी ध्यान दियो भने हामी सफल हुन्छ। र अहिले सरकारले गर्नुपर्ने जतिसुकै ऋण गरेर भए पनि भइरहेको योजनाहरूलाई सम्पन्न गर्ने र त्यसबाट चाहिँ रिटर्न आउने कुरालाई प्राथमिकता दिनु पऱ्यो र नयाँ योजनाहरू बनाउने भन्दा पनि भइरहेको योजनाहरूलाई चाहिँ सम्बोधन गर्ने काम चाहिँ सरकारले गर्नु।
हजुर, जहाँसम्म लाग्छ सरकारले यहाँहरूसँग सहमति पनि गरेको छ र यसको कार्यान्वयन पनि चाँडै गर्नेछ भन्ने आशा गरौँ। दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले पछिल्लो समयमा निर्माण व्यवसायीहरूका समस्या, सरकारले गरेको सहमति किन कार्यान्वयन भएन र नेपालको अर्थतन्त्रमा देखिएका समस्याको समाधान कसरी हुन सक्छ र निर्माण व्यवसायीहरूको भूमिका कस्तो रहन्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामी छोटो ब्रेकपछि उपस्थित हुनेछौँ। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी निर्माण व्यवसायीहरूका समस्या, समाधान कसरी गर्न सकिन्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अगाडि यहाँले कुरा गर्दै हुनुहुन्थ्यो, हामीले अर्थतन्त्रको बारेमा त कुराकानी गरिसक्यौँ होइन, अब निर्माण व्यवसायीहरूका समस्याहरूको बारेमा पनि कुराकानी गरि नै सक्यौँ। यहाँहरूले भन्नुभयो कि अब सहमति भएको छ, कार्यान्वयन भएको छैन, निर्देशन पालना हुँदैन, जसले निर्देशन दिन्छ उसैको निर्देशन पालना हुँदैन। यो कारणले गर्दाखेरि चाहिँ अहिले अर्थतन्त्रमा समस्याहरू देखिरहेको छ, निर्माण व्यवसायीहरूको समस्या झन् बढ्दै गइरहेको छ भनेर भन्नुभयो। यहाँले अगाडि कुरा राख्दै हुनुहुन्थ्यो 40 अर्ब बराबर चाहिँ यहाँहरूले सरकारबाट
निर्माणको काम गरिसकेको तर बिल बनाउन नसकेको अवस्था
बिल बनाउन नसकेको अवस्था छ। यो कहिलेदेखिको बाँकी?
यो गत वर्षदेखिकै बाँकी हो। यो 79-80देखिकै बाँकी हो। 79-80मा चाहिँ हामीले काम गर्दै गर्दाखेरि माइलस्टोन जुन राखिएको थियो त्यो माइलस्टोन पुरा गर्न सकेनौँ। पुसभित्रमा 30% आर्थिक प्रगति भइसक्नुपर्ने थियो।
तर गत वर्ष निर्वाचनको कारणले र क्रसबन्दको कारणले चाहिँ पुस महिना होइन माघ महिनामा हामीले काम सुरु गर्न गऱ्यौँ र काम सुरु गर्दै गर्दाखेरि 30% काम नपुगिकन चाहिँ बिल नबन्ने हुँदाखेरि बिल नबनेको र यो गत वर्ष चाहिँ सरकारले भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि पनि कामहरू भएर पनि बिलहरू नबनाएको अवस्था छ। यो विविध कारणले गर्दाखेरि र म्याद थपको समस्याको कारणले गर्दाखेरि अहिले 40 अर्ब रुपियाँ जति चाहिँ गरिसकेको कामको चाहिँ हामीले बिल बनाउन सकेका छैनौँ भने हामीले बिल बनाएर दिएको तर भुक्तानी नभएको रकम चाहिँ 4 अर्ब रुपियाँभन्दा बढी चाहिँ अझ पनि बाँकी छ, गत वर्षकै हो त्यो चाहिँ। र अझ यसपालि थप समस्या के छ भन्दाखेरि सरकारले यो बहुवर्षीय आयोजनाहरू जुन सार्वजनिक खरिद नियमावलीको छैटौँ चाहिँ के छ भन्दाखेरि बढीमा 4 गुणासम्म मात्रै बहुवर्षीय आयोजनाहरू चाहिँ कार्यान्वयन गर्न सकिने भनेको छ। तर यहाँ चाहिँ एउटा योजना चाहिँ 1.25 अर्बको छ तर बजेट विनियोजन 50 लाख भएको छ। कुनै योजना 46 करोडको छ तर बजेट विनियोजन 30 लाख भएको छ। भन्दा यसरी बजेट विनियोजन नभइकन सरकारले टेन्डर लाउने जुन प्रवृत्ति छ त्यही प्रवृत्तिले गर्दाखेरि नै निर्माणको काम चाहिँ समयमा सम्पन्न हुन सक्दैन, लामो समय लाग्छ, त्यसको लागत बढ्छ र त्यसको रिटर्न हुँदैन र क्वालिटीको काम पनि हुँदैन। यो कुरामा चाहिँ सरकारले सुधार गर्नुपर्छ।
टेन्डरमा जाँदाखेरि चाहिँ झन् समस्या भयो भन्ने यहाँको
बिना बजेटको योजनाहरू टेन्डरमा गएर यो चाहिँ मतदातालाई प्रभावित गर्नलाई र बढीभन्दा बढी चाहिँ सबै जुन नेतृत्वमा बसेका सांसदहरूले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा योजनाहरू लाने होडबाजीले गर्दाखेरि यो समस्या सिर्जना भएको छ। र अर्को चाहिँ के छ भने कुनै पनि योजनाहरू चाहिँ कसकोमा जान्छ भन्दाखेरि तत्कालीन प्रधानमन्त्री, तत्कालीन अर्थमन्त्री, तत्कालीन विकास मन्त्रालयका मन्त्रीहरू र पावरफुल नेताहरूकोमा जान्छ र उहाँहरूको चाहिँ शक्ति क्षीण हुने बित्तिकै त्यो योजना अल्पत्र पर्ने जुन प्रवृत्ति छ यसले गर्दाखेरि पनि मुलुक विकास निर्माण काम चाहिँ पछाडि परेको छ र आम रूपमा चाहिँ निर्माण व्यवसायीहरूले समयमा काम गरेन भनेर हामी आरोपित हुनुपर्ने अवस्था छ र केही हदसम्म चाहिँ निर्माण व्यवसायीहरूले पनि आफ्नो क्षमताभन्दा बढीको कामहरू ओगट्ने र गर्नै नसक्ने मूल्यमा कामहरू लिने जुन प्रवृत्ति छ त्यसले पनि निर्माण क्षेत्रलाई अस्तव्यस्त बनाएको छ
विकास निर्माणको कामहरू पछाडि पर्यो। यहाँले यो कुरा उठाइहाल्नुभयो जुन निर्माण व्यवसायीहरूले चाहिँ समयमा काम नसक्ने, त्यसै गरी चाहिने भन्दा सक्ने भन्दा धेरै चाहिँ आयोजनाहरू ओगटेर बस्ने खालका आरोपहरू यहाँहरूलाई भनौँ न बेला बेलामा लाग्ने गर्छन् होइन।
र बढी घटीमा लिने।
अब यो सँगसँगै म्याद थप गर्ने कुराहरू पनि अगाडि बढ्ने गर्दछन्, भनौँ आरोपहरू लाग्ने गर्दछन्। त्यो म्याद थप गर्दै गर्दाखेरि कसलाई फाइदा हुन्छ, यहाँहरूलाई या सरकारलाई?
यो आम जनधारणा चाहिँ के छ भने निर्माण व्यवसायीहरूले चाहिँ काम ओगट्ने काम गर्छ भन्थ्यो, के हदसम्म त्यो कुरा सही पनि हो र त्यसैलाई सम्बोधन गर्नको लागि हामीले सार्वजनिक खरिद नियमावलीमा संशोधन गर्दाखेरि सरकारलाई कन्भिन्स गरेर एउटा निर्माण कम्पनीले एकपटकमा बढीमा 5वटा भन्दा बढी काम लिन पाउँदैन भन्ने व्यवस्था गरेको छ। यसबाट चाहिँ के भएको छ भन्दा हिजोको दिनमा एउटा निर्माण कम्पनीले मेचीदेखि महाकालीसम्म सयौँ ठेक्काहरू ओगट्ने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्ने काम भएको छ। तर अहिले कामको अभावको कारणले गर्दाखेरि 5वटा काममा पनि एकदमै तीव्र प्रतिस्पर्धाहरू भएको छ र यो अत्यधिक रूपमा प्रतिस्पर्धा हुने काम गरेको छ। त्यही भएर हामीले नै सरकारलाई सुझाव दिएको र सरकारले त्यो सुझाव कार्यान्वयन भएको छ र हिजोको भन्दा आजको दिनमा चाहिँ यो बढी ओगट्ने प्रवृत्ति चाहिँ निरुत्साहित भएको छ भने अर्को चाहिँ के हामीले चाहिँ के कोसिस गरेका छौँ भने यो काम चाहिँ 5वटा भन्दा बढी लिन नपाउने भएपछि ठेक्का प्राप्त गरेपछि त्यसलाई सम्पन्न गर्नलाई चाहिँ निर्माण व्यवसाय आफै पनि प्रोएक्टिभ भएर लागेको अवस्था छ। तर अहिले बजेट अभावको कारणले गर्दाखेरि र काम कम भएको कारणले गर्दाखेरि चाहिँ केही समस्याहरू सिर्जना भएको छ। यसको लागि चाहिँ निर्माण व्यवसायीहरू हामी आफै पनि चिन्तित छौँ, हाम्रो समुदाय चाहिँ यसबाट आलोचित पनि हुनु परेको छ। तर यसको यो पनि एउटा समस्या हो भने प्रमुख समस्या भनेको चाहिँ सरकारले बजेट बिनाको योजनाहरू तर्जुमा गर्ने, टेन्डर गर्ने र कार्यान्वयनमा चाहिँ फितलो जुन छ र यो सार्वजनिक खरिद नियमावली पालना नगरेको अधिकारीहरू दण्डित नहुने जुन दण्डहीनताको अवस्था छ त्यो पनि यसको लागि दोषी छ।
यहाँ निर्माण व्यवसायी महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी फागको अध्यक्ष पनि हुनुहुन्छ होइन। अब यहाँले सरकारले बजेट विनियोजन नगर्दाखेरि लगायत भनौँ न समयमा भुक्तानी नगर्दाखेरि र निर्माण व्यवसायीहरूले नै धेरै आयोजनाहरू ओगटेर बस्दै गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू पनि उत्पन्न भइरहेका छन् भनेर यहाँहरूबाट पनि यहाँ एउटा अध्यक्षको हैसियतले पनि कुनै कारवाही गर्नको लागि कार्यान्वयन गराउनको लागि योजनाहरू किन अगाडि बढाउनु भएन? त्यसै गरी निर्माण व्यवसायीहरूले चाहिँ पुरस्कारका लागि नै काम सकिएको देखाउन म्याद थप मागिरहेको हुन्छन् भन्ने आरोपहरू पनि लाग्छ। के यो सत्य हो?
अब यदि कुनै पनि कामको चाहिँ म्याद थप हुन्छ भने त्यसको प्रमुख कारण चाहिँ नियोक्ता नै हुन्छ। नियोक्ताले निर्माण व्यवसायीलाई कन्सिडर गर्नलाई म्याद थप गर्दैन। विभिन्न समस्याहरू हुन्छ। जस्तो हिजोको दिनमा चाहिँ के थियो भन्दाखेरि यो टेन्डर पहिला गर्ने, त्यसपछि वन जङ्गलबाट लिने स्वीकृति, योजनाहरू बनाउने प्रवृत्तिहरू थियो। त्यसको कारणले गर्दाखेरि त्यो योजनाको विस्तृत अध्ययन नगरेको कारणले गर्दा कामहरू हुँदैन थियो। तर अहिले सार्वजनिक खरिद नियमावलीमा चाहिँ स्पष्टसँगले कुनै पनि काम चाहिँ टेन्डर गर्नुभन्दा अगाडि त्यसको बजेटको व्यवस्थापन हुनुपर्ने, त्यसको विस्तृत अध्ययन हुनुपर्ने र विभिन्न मन्त्रालय र विभिन्न निकायबाट लिने स्वीकृतिहरू लिइसक्नुपर्ने भन्ने व्यवस्था भएको हुँदाखेरि हिजोको प्रवृत्तिलाई चाहिँ निरुत्साहित हुने काम गरेको छ। तर पनि त्यसलाई चाहिँ यो एकदमै अक्षरशः पालना गरेको अवस्था छैन। त्यसलाई अक्षरशः पालना गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ र हामीले कोसिस पनि गरेका छौँ। र कुनै पनि कार्यालयले आफूले गर्नुपर्ने कामको चाहिँ पुरा नगरिकन टेन्डर गर्दाखेरि हामीले उजुरी दियौँ भने त्यस्ता किसिमको टेन्डरहरू चाहिँ रद्द हुने अवस्था पनि भएको हुँदाखेरि अब केही सुधार चाहिँ भएर जान्छ र यसलाई चाहिँ करेक्ट गर्नको लागि हामी पनि लागिरहेका छौँ र सरकारले पनि त्यसलाई करेक्ट गर्नुपर्छ भन्ने महसुस गरेर त्यसलाई करेक्ट गरेको अवस्था छ। आगामी दिनमा यस्तो समस्याहरू चाहिँ कम हुँदै जान्छ।
यहाँहरूलाई अझ धेरै लाग्ने आरोप भनेको चाहिँ यो निर्माण व्यवसायीहरूले चाहिँ गुणस्तरीय काम गरेनन्, समयमा सम्पन्न गरेनन् जस्ता खालका आरोपहरू पनि लाग्ने गर्छन्, आरोपहरू पनि लाग्ने गरेका छन्। यसको बारेमा चाहिँ के भन्नु?
अब यस्तो छ, यो निर्माण व्यवसायीले लगाएको आरोप 100% सत्य छ पनि भन्दिनँ, 100% असत्य छ पनि भन्दिनँ। निर्माण व्यवसायीले तोकिएको गुणस्तरमा काम गर्ने हो र त्यो तोकिएको गुणस्तर चाहिँ पर्याप्त छ कि छैन भन्ने कुरा चाहिँ क्वेसन मार्क छ। कुनै पनि योजना बन्दाखेरि त्यो योजनालाई कार्यान्वयन गर्ने तहमा जाँदाखेरि, त्यो योजनालाई प्रयोग गर्ने क्रममा जाँदाखेरि कस्तो किसिमको योजना बन्नुपर्छ भने त्यसको अध्ययन नभएकै कारणले गर्दाखेरि, त्यसको चाहिँ सही अध्ययन नभएको कारणले गर्दाखेरि योजनाहरू कमसल बन्ने गरेको छ। जुन ठाउँमा चाहिँ दैनिक हजारवटा गाडीहरू चाहिँ 70 टन 50 टन भार क्षमताको गुड्छ भने त्यसको लागि चाहिँ पिच कतिको बन्नुपर्छ भन्ने कुरा सही मात्रामा अध्ययन हुनुपर्छ। त्यसलाई चाहिँ 40 सेन्टीको पिच बनाउनु पर्छ, तर त्यहाँ 20 सेन्टीको बन्यो भने त्यो चाहिँ जति समय टिक्नुपर्ने त्यो टिक्दैन। अहिले नै तपाईँले राष्ट्रिय राजमार्ग हेर्नुहोस् अथवा काठमाडौँ आउने राजमार्ग हेर्नुहुन्छ भने उताबाट आउने लेन चाहिँ जहिले पनि बढी चाहिँ धसिएको हुन्छ भनौँ न, तराईबाट काठमाडौँ आउने, किन भन्दा त्यहाँ फुल लोड लिएर आएको हुन्छ कि डन्डी, सिमेन्ट, गिटी, बालुवा जे ल्यायो भने फुल लिएर भन्दा यो लेन चाहिँ बढी यो लेनमा चाहिँ बढी भार वहन भएको हुन्छ। यताबाट जाने लेन चाहिँ कम हुन्छ, किन यताबाट चाहिँ खाली जान्छ अथवा बस भरेर मान्छे जान्छ भन्दा यस्ता कुराहरूको चाहिँ राम्रोसँग अध्ययन नभएको, अध्ययन नपुगेको कारणले एउटा हुन्छ भने अर्को चाहिँ के हुन्छ भन्दाखेरि समयमा काम सम्पन्न हुँदैन र समयमा काम सम्पन्न भने एउटा काम चाहिँ 24 महिनामा सकिनुपर्ने काम चाहिँ 8 वर्ष लाग्यो भने त्यसको उमेर चाहिँ त्यो सडकको उमेर चाहिँ 50 वर्ष हुनुपर्ने उमेर थियो भने 8 वर्ष लगायो भने त्यसको उमेर घटेर गएर 50 वर्ष ठाउँमा 20 वर्ष हुनसक्छ। किनभने त्यो बन्ने क्रममा त्यसको क्वालिटीमा चाहिँ इन्फेरियरनेस आउँछ, त्यसको गुणवत्तामा कमहरू आउन सक्छ।
यसै कारणले गर्दाखेरि विभिन्न कम्पनीहरू कालो सूचीमा परेको भन्ने समाचारहरू पनि बाहिर आएका होइन त?
यो कम्पनीहरू कालो सूचीमा परेको कारण चाहिँ यो समयमा काम सम्पन्न नगरेर अथवा तोकेको गुणस्तरको काम नगरेर हो।
यो सत्यता हो नगरेर हो।
तर तोकिएको गुणस्तरमै काम गर्दाखेरि पनि समय अवधिभन्दा धेरै लामो समय लाग्यो भने चाहिँ अझ गुणस्तरमा चाहिँ केही न केही कमी कमजोरीहरू हुन्छ भन्ने कुरा गरे।
अब यति हुँदाहुँदै अब निर्माण व्यवसायीको कुराहरू गर्दै गर्दा, समस्याको कुराहरू गर्दै गर्दा, समाधानको कुरा गर्दै गर्दाखेरि चाहिँ आवश्यक पर्ने भनौँ न निर्माणका लागि आवश्यक पर्ने उपकरणहरूको लागि चाहिँ कतिको ल्याउनको लागि चाहिँ कतिको सहज छ?
अब यो निर्माण व्यवसायहरूले उपकरण ल्याउनको लागि चाहिँ सहजै छ, किनभने यसमा चाहिँ भन्सार पनि यो उद्योगको लागि उद्योगको सहुलियतमा दिएको छ। हामीले निर्माण उपकरणहरू चाहिँ तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी हुँदाखेरि हामीले उपकरण ल्याउनेहरू सुविधाहरू पनि पाएका थियौँ र त्यसलाई कन्टिन्यू भइरहेको छ। तर अब नेपालमा चाहिँ हामीले लामो समयदेखि चाहिँ कामको अभावले गर्दाखेरि भइरहेको यन्त्र उपकरणहरूको चाहिँ प्रयोग गर्न सकेका छैनौँ र त्यसको हामीले किस्ताहरू तिर्नलाई चाहिँ हामीलाई समस्या भएको छ, त्यसको ब्याजहरू तिर्नलाई समस्या भएको छ। र कोभिड पछाडि चाहिँ यो जति पनि यन्त्र उपकरणसँग सुसज्जित कम्पनीहरू चाहिँ अझ बढी समस्यामा परेको छ। यन्त्र उपकरण चाहिँ अहिले हामीलाई थप आवश्यक चाहिँ अहिले देखिँदैन र भइरहेको यन्त्र उपकरणलाई चाहिँ हामीले काम दिन नसकेको अवस्था छ।
हजुर हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब यहाँ इफाकको अध्यक्ष पनि हुनुहुन्छ, छोटकरीमा बताइदिनु होला, इफाकको 46औं सम्मेलन पनि हुँदैछ, तयारी कस्तो भइरहेको छ? त्यसै गरी यहाँ इफाकको अध्यक्ष हुनु भएपछि, यसले यहाँ अध्यक्ष भइसकेपछि नेपालको निर्माण क्षेत्रमा चाहिँ के कतिको टेवा पुग्यो, यसको बारेमा छोटकरीमा बताइदिनुहोस्।
इफापका भनेको चाहिँ एसिया प्रशान्त क्षेत्र, नेपाल लगायत एसिया प्रशान्त क्षेत्र चाहिँ यसको सङ्गठन हो। यसमा चाहिँ अस्ट्रेलिया पनि छ, जापान पनि छ, कोरिया पनि छ, थाइल्यान्ड पनि छ, इन्डोनेसिया छ, मलेसिया छ, भारत छ, बङ्गलादेश लगायत हामी चाहिँ 18वटा मुलुक चाहिँ यसको सदस्य राष्ट्रहरू छ। 21 तारिकदेखि 25 तारिकसम्म यो नोभेम्बरमा काठमाडौँमा हुन गइरहेको छ। सम्मान्य राष्ट्रपतिज्यूबाट मङ्सिरको 6 गते 8 बजे यसको उद्घाटन हुँदैछ र यसको सम्पूर्ण तयारी हामीले पुरा गरेका छौँ। र इफापका सम्मेलन चाहिँ 1999मा नेपालमा पहिलोपटक भइरहेको थियो र आज 24 वर्षपछि दोस्रो पटक चाहिँ मैले इफाकाको अध्यक्ष बन्ने सौभाग्य प्राप्त गरेको छु। गत वर्ष मालदिप्सको मालेमा चाहिँ 45औं इफाका सम्मेलन भएको थियो र त्यो 45औं इफाका सम्मेलनबाट चाहिँ म अध्यक्षको रूपमा नेपालले अध्यक्ष र महासचिव र एउटा सेन्ट्रल मेम्बर, बोर्ड मेम्बर एउटा प्राप्त गरेको छ। म अध्यक्ष छु र वीरेन्द्र राज पाण्डे महासचिव छ र सुशील कुमार श्रेष्ठ चाहिँ बोर्ड मेम्बर छ। अन्त यो अन्तर्राष्ट्रिय उसमा चाहिँ एउटा पहिचान बनाउने मौका प्राप्त गरेको छ र इफाकाको अध्यक्ष हुँदै गर्दाखेरि, इफाकाको सदस्य बन्दाखेरि हरेक देशको चाहिँ गुड प्र्याक्टिसेसहरू चाहिँ हामीले मन्थन गर्ने, छलफल गर्ने गर्छौँ र इफाकाको सम्मेलन चाहिँ हरेक 12 महिनादेखि 20 महिनामा हुन्छ। 24 वर्षपछि नेपालमा छ। अब फेरि नेपालले चाहिँ अध्यक्षता ग्रहण गर्ने पालो चाहिँ 20 वर्षपछि नै हुन्छ। अन्त यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको छवि अगाडि बढाउने र नेपालको आवश्यकताहरूलाई हामीले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा के भन्छ इफाकाको अध्यक्षको हैसियतले अथवा इफाकाको सदस्यको हैसियतले प्रस्तुत गर्नु र नेपालमा मात्र सीमित गरेर प्रस्तुत गर्दा पक्कै पनि इफाकाको अध्यक्षको हैसियतले प्रस्तुत गर्ने कुरा चाहिँ बढी ओजपूर्ण हुन्छ। त्यो हामीले प्राप्त गर्ने अवसर पायौँ।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सङ्गीताजी, यहाँलाई पनि धन्यवाद, यो कर्पोरेट प्रोग्रामलाई पनि धन्यवाद र प्राइम टेलिभिजनलाई पनि धन्यवाद। निर्माण उद्योगलाई प्राथमिकतामा राखेर निर्माण उद्योगको समस्याहरूको विषयमा यहाँले केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। नमस्कार,
हस् हस्, धन्यवाद। दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले निर्माण क्षेत्रमा देखिएका समस्याहरू, त्यसै गरी सरकारसँग भएका सहमतिहरू किन कार्यान्वयन भएन लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।